Thank you so much. अनि अब thank you दिने कार्यक्रम त पछि हुने नै छ, तैपनि म once again from the bottom of my heart अब केही केही त्रुटिहरू छन् भने त्यसलाई चाहिँ एउटा बहिनीले, छोरीले, यो मेरो पदलाई एक ठाउँमा राखेर मैले यो गरेको एउटा काम, मेरो टिमले अहोरात्र खटेर गरेको कामलाई चाहिँ कतै त्रुटि छ भने चाहिँ सहर्ष स्वीकारिदिनु होला। अर्कोचोटि हामी इम्प्रुभ गर्छौँ।
नमस्कार, हार्दिक स्वागत छ तपाई सम्पूर्णलाई लन्डन नेपाल न्युजमा। म शिव भण्डारी। दर्शकवृन्द, लन्डनमा नेपाली दिदी बहिनीहरूले मनाए अन्तर्राष्ट्रिय नारी दिवस। प्रस्तुत छ एक रिपोर्ट।
र यो कार्यक्रमलाई सफल पार्न आफ्नो समय दिएर आउनुभएका विभिन्न सङ्घ संस्थाका सामाजिक अभियन्ताहरू, सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर आउनुभएका महानुभावहरू।
110औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा गैरआवासीय नेपाली संघ एनआरएनए युके महिला फोरमको महिला सशक्तिकरण सम्बन्धी विषयको एक सेमिनार आइतबार लन्डनमा सम्पन्न भएको छ। हेर्नुहोस् यो दृश्य।
त्यसले चाहिँ हामीले के सिक्नुपर्ने भन्ने यो एउटालाई चाहिँ आजको प्रोग्रामले सार्थकता दिन्छ होला भन्ने मैले विश्वास गरेको छु।
कार्यक्रमलाई प्रमुख अतिथिका रूपमा सम्बोधन गर्दै लन्डन स्थित नेपाली दूतावासका द्वितीय सचिव लव सुवेदीले प्रत्येक दिनलाई महिला दिवसको रूपमा मनाउन सुझाव दिँदै अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा दिदीबहिनीहरूलाई शुभकामना सन्देश दिनुभयो।
समाजमा महिलाहरूले गर्ने कर्तव्य त कतिसम्म अवस्था छ भने हिजो हाम्रा आमाहरू, हजुरआमाहरू कसरी गुज्रिएर जानुभयो, कसरी उहाँहरूले आफ्नो समाजलाई चाहिँ सम्हाल्दै जानुभयो, आज हामीले कति सिक्यौँ र कति परिवर्तन गऱ्यौँ, अब फेरि पनि कति परिवर्तन गर्नुपर्छ भन्ने कुरो हामीले जगैबाट सुरु गर्नुपर्छ। हामीले सिकेनौँ, हामीले सिकाएनौँ भने हाम्रा भावीका सन्तानलाई कसरी सिकाउँछौँ र सन्तानलाई सिकाउनुभन्दा पनि हामीले अन्तर्राष्ट्रिय तर्फबाट, राष्ट्रिय तर्फबाट यस्ता के कामले चाहिँ हामीले वुमेन्सलाई चाहिँ इम्पावरमेन्ट बनाउनुपर्छ।
कार्यक्रमलाई सम्बोधन गर्दै गैरआवासीय नेपाली संघ एनआरएनए युकेकी अध्यक्ष पुनम गुरुङले महिलाहरूको समान अधिकारलाई सुनिश्चित गर्न अझै बाँकी रहेको धारणा व्यक्त गर्नुभयो।
दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि हामी नारी भनेको हाम्रो एकता नै हाम्रो शक्ति हो। हामी एउटा नारीले अर्को नारीलाई सम्मान नगरेसम्म हामी कहिले पनि समृद्ध हुन सक्दैनौँ। यस कारणले गर्दा आजको यो नारी दिवसमा पहिला दिदीबहिनीभित्रै एकअर्कालाई सम्मानको भावना राखौँ, अनि त्यसपछि बाहिर हामी एउटा जुन इक्वल ब्यालेन्सको यो ब्यालेन्स जस्तो साइन छ यो गरेर हिँड्यौँ है।
कार्यक्रममा महिला अगुवाहरूले महिला सशक्तिकरणका बारेमा आफ्ना विचार राख्नु भएको थियो। अन्तर्राष्ट्रिय नारी दिवसका अवसरमा महिला सशक्तिकरण सम्बन्धी सेमिनारमा विज्ञहरू Doctor Mina Paudel, Doctor Punam Yadav, Doctor Sarah Parker तथा शिवानी घले एवं खेलाडी गौरीका सिंह, चेल्सी गुरुङ लगायतले चेतनामूलक सन्देश दिनुभएको थियो। कार्यक्रममा गैरआवासीय नेपाली संघ एनआरएनए युकेकी महिला संयोजक एवं नर्सिङ एसोसिएसन युकेकी पूर्व अध्यक्ष समेत रहेकी संयोजक प्रसुन्ना कणेलले नेपाली महिलाका समस्या पहिचान र समाधानको बाटो पहिलाउन सेमिनार महत्वपूर्ण रहेको बताउँदै समाजका लागि केही गरौं भन्ने सोचले गरिएको यस कार्यक्रममा उपस्थित सबैलाई धन्यवाद यसरी सम्बोधन गर्नुभएको थियो। हेर्नुहोस् यो भिडियो।
First of all, let's give a big round of applause to our fantastic speakers. उहाँहरूले आइदिनु भयो, आफ्नो यस्तो अमूल्य टाइम, आफ्नो एक्सपर्टिज, नलेज दिनुभयो, उहाँहरूलाई एउटा बिग राउन्ड अफ अप्लज र हजुरहरूलाई पनि आइदिनु भयो। यो आजको प्रोग्रामको कन्सेप्ट अलिकति नयाँ किसिमको होस् भन्ने थियो र आजको मेन प्यानल डिस्कसन पनि जुन मेरो कन्सेप्ट थियो, एउटा बच्चा बेबी कन्सेप्टलाई चाहिँ त्यो आजको यो मासले पनि एकदमै सार्थकता दिएको छ। आजको कन्सेप्ट छ, अहिले पछि हजुरहरूले त्यहाँ यो प्रोग्राम सुरुमा पनि देख्नुहुन्छ, Inter generational perspective on contemporary feminism. मेरो एउटा सानो त्यो बेबी कन्सेप्टलाई मैले हाम्रो सोसियोलोजिस्ट, फेमिनिस्ट, एक्टिभिस्ट डाक्टर मिना पौडेलसँग लिबिया हुँदा बार बार धेरै टेलिफोन कन्भर्सेसन गरेर हाम्रो अर्का स्पिकर डाक्टर पुनम यादव र हाम्रो शिवानी घले, यो स्पिकरहरूसँग चाहिँ यसलाई सार्थकता पाएको छ। त्योभन्दा पनि बढी चाहिँ आज जुन कन्सेप्ट थियो, जस्तै हाम्रो चेल्सी गुरुङ बहिनी यति सानो बच्चा इन्सपायर भएर आएको छ, अनि गौरीका छ भनेपछि मेरो जुन कन्सेप्ट छ चाहिँ एउटा जेनेरेसन ग्याप, त्यो जेनेरेसन ग्यापमा के भइरहेछ, why there is a generation gap, छ भने किन छ, छैन भने किन छैन भन्ने यो एउटा कुरालाई चाहिँ त्यसमा चाहिँ डिस्कसन होस्। त्यसका बाहेक अन्य पक्षहरू त छँदैछन्। त्यो प्यानल डिस्कसनको फोकस के थियो र जुन यो आजको मास अडियन्स पनि त्यही अनुसारको ब्लेन्ड भएको छ। So I am very very happy.
लक्ष्मी राई लारा तथा विमला सेने अनि निशा गुरुङले सञ्चालन गरेको कार्यक्रममा अमृता गिरी गजुरेल, सुस्मिता थापा, वन्दना केसीले महिला हिंसाबारे सन्देशमूलक नाटक प्रस्तुत गर्नुभएको थियो।
के भयो? भन मलाई, भन भन, के भयो? सुन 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 नानी सुन, मेरो हात यस्तो, त्यसमाथि इज्जतमा यो। अब तैँले यो कुरा कसैलाई नभनिस्, समाजले के भन्छ? अब तैँले यो कुरालाई यहीँ स्थगित राख। यो कुरा तैँले समाजमा भनिस् भने मेरो त भर्खर घरबार भएको, मेरो के होला? त मेरो नाता भएपछि मेरो पनि इज्जतको ख्याल हुन्छ। त्यही भएर तैँले कसैलाई नभनिस्। रुख, बाहिर को को छ म हेरेर आउँछु है। त लुगालाई राम्रोसँग रेडी भएर बस, कसैलाई नभनिस्। सुन, यो कुरा समाजमा कहीँ पनि जानु भएन। तैँले यति कुरा चाहिँ बुझेर बस।
विभिन्न सल्लाह र सुझावहरू समेतको कार्यक्रममा पत्रकार भागीरथ योगी तथा ब्लगर लेक्स लिम्बूले कार्यक्रममा छलफल भएका विषयहरूको निष्कर्ष सुनाउनु भएको थियो। हेर्नुहोस् यो report.
Dr. Sarah Parker and Dr. Meena Paudel made presentations on the basis of their research and findings. Youth icon and youngest Olympian Miss Gaurika Singh said, "Feminism is about equality, not undermining men against women." We also heard from Chelsea Gurung, Nisha Gurung, young and old, and we have had very lively debate. In panel discussions मा चाहिँ डाक्टर पूनम यादव, शिवानी घले र अरू प्यानलिस्टहरूले पनि निकै एक्टिभली आफ्नो कुराहरू राख्नुभएको थियो। So what were the issues and themes we discussed today? So the issues and themes we discussed today include progression, political, economic and social, conflict within families and generation gap, how to define Nepali women and their identity, role of patriarchy and religion. So we think these were the main issues and themes we discussed today. And during the discussions,
पछिल्लो समयमा देखिएको कोरोना भाइरस सम्बन्धी सचेतना गर्दै सो कार्यक्रममा सहभागीहरूलाई सचेत रहन समेत कार्यक्रम संयोजक प्रसन्ना कणेलले सन्देश दिँदै कार्यक्रममा बेलायत स्थित नेपाली समुदायका विभिन्न प्रतिनिधिहरू, संचारकर्मीहरूको विशेष सहभागिता थियो। दर्शकवृन्द, लन्डनमा नेपाली दिदीबहिनीहरूले मनाएको अन्तर्राष्ट्रिय नारी दिवसको एक स्थलगत रिपोर्ट प्रस्तुत गर्यौं। हेर्दै गर्नुहोला London Nepal News. Thank you so much for watching London News.
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.